गर्यो।
पढ्दैछु।
पढ्न सकायो बाबु? ल, यो त सुतेर आएको रहेछ। इन्ट्रान्सको लागि जानुपर्छ भनेको छ, सबै यत्तिकै राख्यो। बाबु, ढिलो भइसक्यो हामीले। उठ उठ। के सुतेको होला? ल
लास्टमा
गाडी छिटो छिटो जानु, प्लिज। कस्तो बेला भइसक्यो इन्ट्रान्सको लागि जानलाई। सबै बुक पनि यहीँ फालेको छ। ल हेर न, के गरेको होला? एकछिन पढेको भए त अलिकति आउँथ्यो नि त अनि।
हाम्रो मान्छे स्कुलमा सब पढेछ।
हेत्तेरिका, ढिला भइसक्यो हाम्रो। अनि फेरि इन्ट्रान्स लिन पाएन भने के गर्ने? त्यत्रो ठुलो स्कुलमा पढ्न जाने भनेर मैले त्यति धेरै उसलाई 3 महिनादेखि मेहनत गराइरहेको छु।
त्यो लास्टको वर्ड के हो?
यो आई
किन्न
जाने हो नि, जाने अहिले है। इन्ट्रान्स राम्रो दियो, म लगिहाल्छु।
के हो?
त्यो के हो? त्यो स्यामसङ नि, अस्ति हेरेको होइन?
हजुर त मोबाइल किन्छ न प्लिज।
किन्ने हो के, मोबाइल पनि किन्ने हो, सबै गर्ने हो क्या अहिले है। इन्ट्रान्स राम्रो दियो, जाँच राम्रो दिएर आउने अनि सबै गर्ने।
के हो?
टोयोटा।
गाडी किन्ने।
गाडी पनि किन्ने हो नि, मैले भनिरहेको छु। सबै राम्रो एक्जाम दियो भने तिमीलाई सबै कुरा किनिदिन्छु के म है। एकदम राम्रो हेऱ्यो।
मलाई लास्टमा आइसक्रिम किनिदिन्छु ल।
हस्, आइसक्रिम किनिदिन्छु। ल, राम्रो एक्जाम दिनु ल। All the best, bye.
Bye bye.
Hello.
Hello hello, हजुर, अँ हो, स्कुलमै छु हजुर। ए, कहाँबाट हुनुहुन्छ तपाईँ? ए, आउनुहोस् न, आउनुहोस् न, यहीँ आएर कुरा गरौँ न नि।
Good morning ma'am.
हुन्छ, हामी यहाँ सबैजना स्टाफ गरौँ न, म दिनभरि स्कुलमै हो है। ल आउनुहोस् है त। हस्, हुन्छ हुन्छ, हस् है त, हस्। म्याम, अहिले हामी प्रिमिटिभ यसो स्टाफ बसेर छलफल गर्नुपर्ने छ, त्यसैले सबै स्टाफहरूलाई यसो खबर गरिदिनु होला नि प्लिज है।
ओके, बाई बाई, राम्रोसँग जाऊ है। एक्सक्युज मी, नमस्ते म्याम।
नमस्ते, अनि सन्चै हुनुहुन्छ?
अँ, सन्चै छु।
नानीलाई इन्ट्रान्सको लागि लैजानु भएको थियो क्यारे होइन? कस्तो भयो?
अह, मैले त मेरो नानीलाई इन्ट्रान्सको लागि लगिनँ म्याम।
ए हो र, मलाई त तपाईँले पनि लानुभएको हो कि भन्ने ठानिरहेको थिएँ, एक दुईजनाले लानुभएको रहेछ।
होइन, मेरो विचारमा चाहिँ म्याम, यो इन्ट्रान्स भनेको चाहिँ बच्चालाई अनावश्यक प्रेसर हो होइन।
हजुर
एउटा बच्चाले आफ्नो पेसमा लर्न गर्यो भने ऊ लाइफ लङ लर्नर हुनसक्छ होइन। तर हामीले बच्चालाई अनावश्यक इन्ट्रान्सको प्रेसर दियो भने बच्चालाई झन् पढ्नमाथि दबाब हुन्छ।
हजुर।
त्यही भएर मैले त्यो एउटा तपाईँहरूकोमा अब 1-2 क्लास छैन, त्यही कारणले गर्दा मैले एउटा बालमैत्री स्कुल खोजेर त्यही स्कुलमा चाहिँ उसलाई भर्ना गरेको छु। मैले चाहिँ लगिनँ म्याम।
ए, एकदमै राम्रो विचार है, तपाईँले राम्ररी बुझ्नु भएको रहेछ, नानीहरूलाई धेरै प्रेसर दिनुहुन्न भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु भएको रहेछ। धन्यवाद है तपाईँलाई पनि।
हुन्छ म्याम, म त्यो बच्चाको सर्टिफिकेट्सहरू कलेक्ट गर्न आएको, कहाँ जाउँ होला?
हजुर। ए हुन्छ नि म्याम, एकचोटि उहाँलाई सर्टिफिकेट दिनलाई सहयोग गरिदिनुहोस् है। ए, आइसक्नु भएछ म्यामहरू है। ल म्याम, अस्ति हाम्रो स्कुलबाट चाहिँ कतिजना नानीले इन्ट्रान्सहरू लिन जानुभएको थियो एकचोटि?
इन्ट्रान्स एकैछिन यस्तो छ म्याम, हाम्रो टोटल युकेजीमा भनेको 36जना बेबीहरू हुनुहुन्छ होइन।
हजुर।
अनि 36जना मध्ये 16जना चाहिँ इन्ट्रान्समा जानुभएको छ।
ए, पहिलाको भन्दा निकै कम रहेछ यसपालि इन्ट्रान्स दिने होइन, राम्रो भयो, राम्रै आएछ।
हजुर, यसपालि चाहिँ।
अघि पनि एकजना प्यारेन्ट्स आउनुभएको थियो, उहाँले चाहिँ मेरो नानीलाई मैले इन्ट्रान्स दिन लगिनँ, बच्चालाई धेरै प्रेसर हुन्छ भनेर भन्नुहुन्थ्यो। हाम्रो काउन्सिलिङले राम्रै काम गरे जस्तो छ।
हो म्याम, हाम्रो काउन्सिलिङले साँच्चीकै राम्रो काम गर्दैछ, किनभने लास्ट इयरको कम्पेरिजनमा अहिले धेरै कम नानीहरू मात्रै प्रिपरेसन क्लासमा चाहिँ जानुभएको छ। यस अर्थमा चाहिँ उहाँहरू यो इन्ट्रान्सको प्रिपरेसनको लोडबाट चाहिँ धेरै नानीहरू चाहिँ स्ट्रेस फ्री हुनुभएको छ।
ए
प्यारेन्ट्सहरूलाई धेरै हदसम्म हामी कन्भिन्स गर्न सक्नुभएको छ म्याम।
मलाई एकदमै खुसी लाग्यो हाम्रो स्कुलको देखेर होइन। अनि हजुर
हुन त हो म्याम, तर पनि अहिलेको कम्पिटिसनमा प्यारेन्ट्सहरू 10जना बच्चा गरेर स्कुलहरूमा कम्पिटिसनमा गइरहनु भएको छ। स्कुलमा नाम निकाल्नको लागि सानो सानो नानीहरूको क्षमताभन्दा बढी लोड दिइरहनु भएको छ है।
हो,
हाम्रो सानो एउटा स्कुलको प्रयासले मात्र के हुन्छ र, अरू स्कुलहरूले पनि गरे त्यही राम्रो हुन्थ्यो।
जे भए पनि म्याम राम्रो काम हाम्रो स्कुलबाट सुरु भएको छ, हामीले सुरु गरेका छौँ, त्यो ठुलो कुरा हो। जे कुरा पनि सानोबाट सुरु भएर ठुलो हुँदै जान्छ। त्यो सबैजनाले नानीहरूको प्रेसरलाई राम्ररी बुझेर काम गर्नुहुन्छ, बिस्तारै यो कुरा फैलिँदै पनि जान्छ नि होइन म्याम। हामीले त्यो प्यारेन्ट्स डेको लागि तपाईँ कोअर्डिनेट गरिराख्नु भएको छ है, अनि कस्तो भइरहेछ प्रिपरेसन?
हजुर, राम्रो भइरहेछ म्याम। सबै नानीहरू एकदम एक्टिभली पार्टिसिपेट हुनुभएको छ, सबै राम्रो भइरहेछ।
ए ल, thank you. जे भए पनि अब अर्को उसमा।
प्लानिङमा चाहिँ हामीले त्यो कन्टेन्टहरूको बारेमा कुरा गरौँला है त। हस् ल, हस्, धन्यवाद।
हस् हस् आज त रिजल्ट आउने दिन पो हो त मेरो छोराको है, जाँच दिएको थियो। ल ल्यापटप पनि कहाँ हालेछ होला? बाबु,
हजुर, त्यो टेबल मुनितिर होला, खोज्छु न।
ल्यापटप कहाँ हाल्यो? कहाँ टेबल मुनि? खोइ टेबल मुनि पनि हाल्ने हो त ल्यापटपलाई? कहाँतिर खोइ? ऊ यहाँ पो रहेछ। ल चार्ज पनि निलै बनाएर छोडेछ नि, कस्तो दुपति गरेको छ नि। अब चार्जर खोइ त?
खोज्छु न।
चार्जर पनि यहीँ फालेको रहेछ। चार्ज सबै सकाएपछि चार्जमा हालिदिनु पर्दैन त? ल फेरि यो पनि चलेन है। अब फेरि हेत्तेरिका, माउस खोइ? हतार भइसक्यो मलाई, रिजल्ट आइसक्यो यहाँ।
खोज्छु न।
कहाँ खोज्ने खोइ? छिटो देखाउने। अब छिटो छिटो मलाई हेल्प गर माउस खोज्नलाई। खोइ माउस कहाँ राखेको? ल ल हेर, अब उसलाई जिस्किनु नै सकेन। माउस चाहियो कि मलाई यहाँ रिजल्ट हेर्नुपर्छ अब। www.blackberry.com। ए ल नाम त हालिसकेको रहेछ। अबिन, असिस्मा, अनिता, आर्यनै देखेन यहाँ। खोइ त आर्यनको नामै आएन। ल आर्यनै छैन यहाँ। अबिन मात्रै राखेको छ कि अनिता दिदीको राखेको जस्तो छ यो त। आर्यन आर्यन आर्यनै छैन। ओहो, आर्यनको त नामै छैन के हो? हुनै पर्ने हो, नाम त निस्किनै पर्ने हो। सबै लेखेर आएको भन्छ, राम्रै जाँच दिएको भन्छ, कसरी भयो यो? नाम त छँदै छैन। अब के गर्ने होला? छोराको नाम निस्केन भने के गर्ने होला म? 3-3 महिनादेखि मैले हेर्नु ल प्रिपरेसन कोर्समा लगेर बच्चालाई सबै त्यति धेरै प्र्याक्टिस गराएको थिएँ, नामै निस्केन। के गर्ने होला अब? अब कसरी साथीभाइलाई मुख देखाउने होला मैले? छोराको नाम त निस्किन्छ भनेर मलाई त 100% लागेको थियो, आउँदै आएन। के गर्ने होला? हे भगवान्।
मामु मामु, के भयो मामु? बोल्छु न मामु, के भयो? के भयो मामु? पानी खान्छु। के भयो
हेर, ठुलो स्कुलमा नाम निकाल्नुपर्छ भनेर त्यत्रो तिमीलाई मैले पढाएर जाँच दिन लगाएको, फेरि तिम्रो त नामै निस्केन छ, तिमी त फेल भएछ बाबु।
मामु? म साँच्चीकै फेल भएको हो। अब म त्यो ठुलो स्कुलमा पढ्न पाउँदिनँ। अब म केही पनि गर्न सक्दिनँ हो।
होइन छोरा, हामी अब फेरि अरू स्कुलमा हेर्नुपर्छ है।
दिदी।
ल ल ल ल ल नानीहरू त आइसकेको रहेछ।
हस् हस्।
ल ल ल क्लासमा जाउँ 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 जाउँ, क्लासमा जाउँ ल। कस्तो ज्ञानी नानी, ल ल ल है त म्यामलाई जानु है। ल ल ल नानीहरू, ल ल ल ल ल क्लासमा हिँड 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 हिँड, ल ल ल ल ल ल है ल ल ल ल ल ल ल जाउँ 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 नानीहरू, ल ल कस्तो राम्रो लाइनमा हिँडेको, ल ल ल है त ल ल ल।
हुन्छ म्याम, म लिएर जान्छु नि है। ल ल, जाउँ जाउँ जाउँ, यताबाट यताबाट है, यताबाट।
म्याम नमस्ते।
नमस्ते नमस्ते। अरे नमस्ते,
नमस्ते बाबु, नमस्ते।
अरे नमस्ते। ल बाबु, ल गुड बाई। ल क्लासमा जानुहोस् है त, क्लासमा ल। नमस्ते। अनि बाबुलाई इन्ट्रान्स दिन लैजानु भएको थियो क्यारे होइन, कस्तो भयो त?
इन्ट्रान्स दिन त लगेको हेर्नु न म्याम, यत्रो मिहिनेत गरेर इन्ट्रान्स दिन लगाएको, हिजो नाम निकालिदिनु थियो, उसको नामै छैन, फेल भएछ कि बाबु।
हजुर, त्यस्तो नभन्नु है नानीलाई, फेल भयो त्यस्तो शब्द सुनाउनु पनि हुँदैन कि है। ठिकै छ नि, के भयो र, अरू पनि थुप्रै स्कुलहरू राम्रो स्कुलहरू छ, जहाँ पढाए पनि भइहाल्छ नि। बाबु राम्रो छ, एकदमै राम्रो गर्ने बच्चा नै हो।
अब त्यस्तै गर्नु पर्ला म्याम, के गर्ने म बुझ्दिनँ होइन।
हजुर, के
बरु बाबुले चाहिँ हिजो दुई चार दिनदेखि फेल भयो भनेको सुनेदेखि चाहिँ केही पनि गर्न मानेको छैन, खाना पनि मानेको छैन, केहीमा इन्ट्रेस्ट देखाइरहेको छैन।
हजुर,
त्यही भएर हजुरहरूले चाहिँ अलिकति केयर गरिदिनु होला।
ए हुन्छ, म हेरिहाल्छु।
हस्।
अरे यहाँ पो बसिरहेको रहेछ, क्लासमा गएन? ए ला, म्यामसँग क्लासमा जानुपर्ने नि। ल म्यामले एकचोटि बाबुलाई ल, किन के भयो?
नाइ, म नजाने।
तिमी त कस्तो राम्रो मान्छे नि त बाबु। ल हिजो यत्रो ठुलो पिक्चर बनाएको कस्तो राम्रो थियो है, कति राम्रो थियो। ल ल ल ल म्याम उहाँलाई लैजानुहोस् त एकचोटि क्लासमा, कस्तो राम्रो गर्छ त आर्यनले।
हो, आर्यनले कस्तो लेख्न पढ्न कस्तो आउँछ नि है आर्यन।
नाइ, म नजाने, नजाने।
ड्रइङ गर्न मन लाग्यो जस्तो। म्याम एकचोटि ड्रइङ गराइदिनु त।
ओहो आर्यन, हिजो हामीले कति राम्रो पेन्टिङ बनाएको थियौँ नि, जाउँ आज पनि हामी ड्रइङ गर्छौँ नि।
नाइ, म नजाने।
जाउँ न छोरा, जाउँ।
नो।
अरे के भयो बाबुलाई, के भयो?
म्याम, म साँच्ची नै फेल भएको, अब म तिम्रो स्कुलमा पढ्न पाउँदिनँ।
कसले भनेको तिमीलाई? किन पाउँदैन? तिमी जुनसुकै स्कुलमा पनि पढ्नु पाउँछौ, एकदमै राम्रो बच्चा हो तिमी।
म्याम, न तर म अलरेडी फेल भइसकेँ।
होइन, तिमी फेल भएको छैन, त्यस्तो भन्नु हुँदैन। तिमी फेल भएको हुन्छ भने एकदम राम्रो नानी बच्चा हो तिमी है। तिमी जहाँसुकै पनि पढ्न, अरू पनि त कति राम्रो राम्रो स्कुल छ जहाँ तिमी पढ्न सक्छौ नि होइन। एकदम राम्रो बच्चा हो तिमी, यस्तो राम्रो बच्चा हो है, त्यति राम्रो पिक्चरहरू बनाउने, त्यस्तो पढ्ने। ल क्लासमा जाऊ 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 है।
म पढ्दै पढ्दिनँ म्याम।
आर्यन कस्तो ज्ञानी बच्चा हो नि त। ल ल ल ल क्लासमा जाऊ।
नाइ, म नजाने।
एकैछिन हाम्रो नाटक यहाँ आएर रोकिएको छ। यो जीवनमा साँच्चीकै यो हुन्छ या हुँदैन यो त हजुरहरू सबैलाई थाहा छ, किनभने शिक्षा क्षेत्रमा लामो समय गर्नुभयो हजुर सबैलाई थाहा छ। म एउटा कुरा सोध्न चाहन्छु, यस्तो हुन सक्छ कि सक्दैन? यदि हुन्छ भने यो अहिले हाम्रो यो नाटकको यो स्कुलको हाम्रो म्यामले, प्रिन्सिपल म्यामले यो एउटा इन्ट्रान्स दिएर फर्केर फेल भएर फर्केर आएको बच्चालाई उहाँले सम्झाउन सक्नु भएको छैन। उहाँले के भन्यो भने यो बच्चालाई सम्झाउन सक्नुहुन्छ? अब यो बच्चाले पुरानो जिन्दगीमा फर्किनु जरुरी छ कि छैन? छ कि छैन? हजुर खै बोल्दै बोल्नु न। तर के चाहिँ भन्यो भने अब यो म्यामले चाहिँ त्यो बच्चालाई सम्झाउन सक्नुहुन्छ? के भन्नु?
तिमी ज्ञानी छौ, तिमीलाई अरू स्कुल पनि छ।
हजुर, तिमी ज्ञानी छौ, तिमीलाई अरू स्कुल छ भन्नुपर्छ। लेख्छ भन्नु।
आर्यन तिमी एकदम ज्ञानी छौ, अरू पनि धेरै स्कुलहरू छ जहाँ तिमी रमाइलोसँग पढ्न सक्छौ, यहाँको जस्तै गरी।
म कहीँ पढ्दिनँ।
अब के भन्नु?
अहिलेसम्म त हामीले गर्न सकेनौँ।
एकैछिन यहाँ उठ्नुहोस् न। मान्नुहोस् तपाईँ एकैछिन यो स्कुलको प्रिन्सिपल हुनुहुन्छ, एउटा इन्स्टिट्युसन चलाएको लामो अनुभव छ। आज हजुरको स्कुलमा एउटा बच्चाको इन्ट्रेस्ट आयो भने के भनेर सम्झाउनुहुन्छ?
जुन प्री स्कुलमा हाम्रो प्ले वे मेथडबाट जति इन्जोय गरेर बच्चालाई लर्निङ गरायो।
कहाँ बाबुलाई भन्नु, बाबुलाई होइन, बाबुलाई भन्नुभयो
बाबुलाई भन्दा पनि मलाई छुट्टै खालको प्लानिङ आएको थियो सर।
नै गर्नु न उहाँले।
अब तिमीलाई हामी हाम्रै स्कुलमा राख्छौँ। अब यही वर्षदेखि चाहिँ हामी वान क्लास हाम्रै स्कुलबाट।
सुरु गर्दैछौँ, जुन चाहिँ तिमीलाई जसरी रमाइलो हुन्छ त्यसरी
म कहीँ जाँदिनँ, म केही पढ्दिनँ।
तिम्रै तरिकाबाट, तिम्रै रमाइलोबाट हाम्रै स्कुलमै welcome छ। अब यो वर्षदेखि तिमीलाई जसरी तिमीलाई युकेजीसम्म हामीले लर्निङ गराएका थियौँ, रमाइलो गरेर सबै कुरालाई हामीले तिमीलाई दिएका थियौँ, त्यसरी नै अब हामी तिमी हाम्रै स्कुलमा आउनेछौ, हाम्रै फेरि तिम्रै आफ्नै साथीहरूसँग रमाएर खेल्न पाउनेछौँ, रमाएर नै सिक्न पाउनेछौँ।
म केही गर्दिनँ। म नपढ्ने, म नपढ्ने।
एकै मिनट, म्यामको शुभ नाम?
सुशीला मामा।
सुशीला म्यामलाई धेरै धेरै धन्यवाद दिनु। ताली बजाउनु। म फेरि त्यही ठाउँमा छु कि अब यो बच्चालाई के सम्झाउन सकिँदैन? हजुर सर के भन्नु?
म आफ्नो राय व्यक्त गर्छु।
हजुर सर यतै आउनु एकचोटि सर यसो आएर आफ्नो ट्राई गर्नु न।
म मेरो राय व्यक्त गर्छु। म राय व्यक्त गर्छु।
हजुर के भन्नुभयो त्यो म्यामले अहिले के भन्नु?
मैले मेरो आफ्नो विचार व्यक्त गर्छु। अनि उहाँले के भन्छ मलाई थाहा छैन, मैले मेरो राय चाहिँ व्यक्त गर्छु भन्नु खोजेँ।
हजुर नै राय पछि भन्दै गरौँ न, अहिलेलाई नाटक रोक्यो सर। त्यो म्याम अहिले बच्चालाई सम्झाउनु पऱ्यो नि, के भन्नु सम्झाउनु?
अब नानीलाई के गर्न मन छ त्यो सोध्नुपर्छ।
नानीलाई के गर्न मन छ त्यो सोध्ने। हजुर रसमा आउँछ सर। ल त्यसमा तपाईँलाई के गर्न मन छ भनेर सोध्नुहोस् एकचोटि।
बाबु तिमीलाई के गर्न मन छ, के बन्न मन छ पछि?
म केही गर्दिनँ।
पछिको कुरा।
हजुर एकै मिनट सर।
ए अहिले तिमीलाई के गर्न,
हजुरले भने जस्तो भयो सर।
त्यो तपाईँलाई के उहाँ नानीलाई किन त्यस्तो भयो होइन, अब त्यो सोध्नु पऱ्यो भने के चाहिँ गर्ने इच्छा छ अहिले, ऊ केमा राम्रो छ त्यो कुरा चाहिँ गर्नु।
अहिले तपाईँलाई अहिले चाहिँ के गर्ने इच्छा छ भन्नुहोस् सर।
अहिले तपाईँलाई के गर्नु मन लागेको छ?
मलाई के गर्नु? केही गर्दिनँ।
तिमीलाई के चाहिँ राम्रो लाग्छ अब?
सर एकैछिन यसो आएर एकैछिन यसो सर मानव त्यही म्यामको ठाउँमा सर हुनुहुन्छ। हजुर म पढ्छु
बाबुको नाम के हो नभन्ने? मेरो नाम चाहिँ उत्तम दाहाल हो। अनि तपाईँ कति क्लासमा पढ्नुहुन्छ?
थाहा छैन।
अनि तपाईँ के कुन खेल मनपर्छ?
केही मन पर्दैन।
के मन पर्दैन? तपाईँलाई घुम्न गएको मनपर्छ?
नै, म कहीँ नजाने।
त्यसो नपढ्ने पनि
नै, म नपढ्ने।
किन?
म किन एक्जाममा फेल भएको?
मसँग कस्तो कथा, तिमी एक्जाममा फेल भएको हो? अनि कति क्लासमा फेल भएको?
थाहा छैन।
सरहरूले नम्बर नदिएर हो? कति नम्बर पाएछ बाबुले?
म फेल भएँ।
अब अर्को एउटा स्कुल छ, त्यहाँ चाहिँ एकदम खेलेर पढ्न पाउँछ, एक्जाम गर्ने छैन, त्यहाँ पढ्नु मन छ?
म कहीँ नजाने, म कहीँ पढ्दिनँ।
त्यसो भए घरमै पढ्ने त,
नै, म नपढ्ने।
पढ्दै नपढ्ने?
सर।
मेरो उत्तम दाहाल।
उत्तम सर धेरै धेरै धन्यवाद। ताली बजाइदिनुहोस्। म यहाँ म हजुरलाई एउटा बिन्ती गर्न चाहन्छु। यो यहाँ हामी अलिकति हाँसो पनि उठ्छ, अलिकति रिस पनि हुन्छ, अलिकति।